प्रसुति गृह बनाइदिएन राज्य। हामीलाई प्रसुति गृह चाहिएको छ। आज हामीलाई प्रत्येक पालिकामा स्थानीय तहमा बाटो पुर्याइदिए, हामीलाई प्रसुति गृह बनाइदिए। त्यस कारणले गर्दाखेरि केबल कार हामीलाई चाहिँदैन, केबल कार हामीलाई चाहिँदैन।
गर्दैमा विकास गर्दाखेरि चाहिँ विकासले विनाश गर्छ भने त्यसलाई विकास भनिँदैन। र हामीलाई केबल कार बनाउनको लागि पाथिभरा मुक्कुम्लुङ नै चाहिँ मान नै चाहिँ बनाउनु पर्छ भन्ने छैन, जताततै बनाउँदाखेरि भइहाल्छ। र हामीले केबल कार बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ पैतृक सम्पत्ति मासिन्छ भने केबल कार किन नबनाउने, किन बनाउने? हामीले
सत्ता र कुर्सी मात्रै चाहिन्छ यो सरकारलाई, तर यो जनता चाहिँदैन। यस्तो सरकार हो यो सरकार। जनता मरोस्, जनतालाई मार्छ, गोली प्रहार गर्छ, तर जनताको अधिकार के छ, पहिचान के छ, गुमाइसकेको यो सरकार हो। तर यो सरकारले
सबै जाति मिलेर बसेको भनेर चाहिँ भन्ने, व्यावहारिक रूपमा चाहिँ अर्काको संस्कृति र सभ्यतालाई चाहिँ नामेट गरिदिने, अतिक्रमण गरिदिने।
हजुर दर्शक नमस्कार, दर्शकवृन्द सम्पूर्णमा हम नेपालीहरूमा आज विशेष गरी यो कमलादी एरियामा चाहिँ पहिचानवादीको विशेष गरी यो जनआन्दोलन नै भन्नुपर्छ। समग्रमा तपाईँलाई विशेष जानकारी गराउन चाहन्छु। रिम्पा अनलाइन मार्फत यहाँको हामी रिपोर्टिङ गरिरहेका छौँ र यहाँको दृश्य हामी खिचिरहेका छौँ र यहाँ चाहिँ विभिन्न यो चाहिँ व्यक्तित्वहरूको जुन मुकुलुङ सम्बन्धीको व्यक्तित्वहरूको मुकुलुङ चाहिँ संरक्षण समितिको व्यक्तित्वहरूको पनि यहाँ आगमन भएको विशेष चाहिँ जानकारी गराउन चाहन्छु र यहाँ प्रत्येक व्यक्तित्वहरूको हामी कुराहरू प्रत्यक्ष हामी जोड्दैछौँ। समग्रमा अन्तिमसम्म हेरेर तपाईँहरू प्रतिक्रियाहरू दिनुहोला।
स्थितिलाई छिचोल्दै यहाँसम्म आइपुगेको छु र विदेश जाँदिनँ, नेपालमै बस्छु र नेपालमै गर्नुपर्छ भन्ने उद्देश्य लिएर बसेको हो। तर अन्तिम विकल्प विदेश पनि हुनसक्छ, भोलिको दिन देखेको छैन र भोलिको दिनको लागि म केही पनि बताउन सक्दिनँ। आजको दिनसम्म चाहिँ म नेपालमै बस्नुपर्छ, यो नेपालीपनमै रमाउनुपर्छ, मैले सकेसम्म नेपालमै रहन्छु भन्ने दृढ सङ्कल्प चाहिँ लिएको हो। तर मैले भनिहालेँ, थाहा छैन भोलिको दिनमा के हुन्छ।
ठिक छ। जुन चाहिँ तपाईँले यो कालो अक्षरमा समात्नु भएको यो मुक्कुम्लुङ अथवा मुन्दुमी भन्ने यो दुई शब्द चाहिँ के हो? यो मुक्कुम्लुङ भनेको के हो? आम अन्य समुदायले, आम मान्छेहरूले जान्न चाहन्छ यो खास मुक्कुम्लुङ र मुन्दुमी भनेको के हो?
मुक्कुम्लुङ भनेको चाहिँ मैले जाने अनुसार चाहिँ हामी त्यहाँको आदिवासी नभए तापनि, हामी त्यहाँको स्थानीय नभए तापनि हामी चाहिँ मुक्कुम्लुङ भनेको चाहिँ हाम्रो एउटा पैतृक सम्पत्ति हो, हाम्रो पितृ सम्पत्ति हो, जुन चाहिँ हामी विशेष गरी चाहिँ अब राई लिम्बू नै भनौँ न, जातीयगत रूपमा नगए तापनि हामीले भन्नको लागि चाहिँ अहिले चाहिँ हाम्रो राई लिम्बूहरूको एउटा शिर, हाम्रो राई लिम्बूहरूको वासस्थान, एउटा पैतृक सम्पत्ति, हाम्रो पितृ सम्पत्ति हो। त्यसैले चाहिँ हामीले यसलाई बचाउनुपर्छ भनेर लागि परेको हो। र मैले बुझेको चाहिँ हाम्रो पैतृक सम्पत्ति हो, यो प्राकृतिक सम्पदा हो, यसलाई चाहिँ बचाउनुपर्छ।
गुमाइसकेको छ। जगाइदिनु यो सरकारलाई, किनकि यो सरकार जाग्नेवाला छैन, यो जाग सुतिसकेको छ। यो सरकारलाई यो जनताबाट केही चासो छैन। सत्ता र कुर्सी मात्रै चाहिन्छ यो सरकारलाई, तर यो जनता चाहिँदैन। यस्तो सरकार हो यो सरकार। जनता मरोस्, जनतालाई मार्छ, गोली प्रहार गर्छ, तर जनताको अधिकार के छ, पहिचान के छ, गुमाइसकेको यो सरकार हो। तर यो सरकारले, म यो भन्न चाहन्छु सरकारलाई कि तपाईहरू यसरी यो जनतालाई गोली प्रहार नगर्नुहोस्, तपाईहरू यो जनताको भूमिलाई नमिचाउनुहोस्, अर्काको देशलाई भूमि आफ्नो नदिनुहोस्, जल जमिन बेच्नुहुन्छ तपाईँ। यो जङ्गलबाट कति जङ्गल उज्रिसकेको छ, हाम्रो जनताको केही छैन।
घरभित्र चाहिँ छिरी छिरी बन्दुकको कुन्दाले हान्ने, हात भाँचिदिने, अनि छातीमा चाहिँ गोली हान्ने, अनि तिघ्रा भाँचिदिने, यो कुन लोकतन्त्र हो?
तर जीवन तपाईँको के छ भने तपाईँहरूकै बिचमा पनि एकता देखिएन नि। योभन्दा अगाडिको आन्दोलनमा पनि एकतर्फीले के भने तपाईँहरू विकास विरोधी भने एकतर्फीले
अनि त देखिएन भन्ने कुरा सुन्नुहोस्। एउटा कुरो के हो भने यहाँका मिडिया, मेन स्ट्रिमका मिडियाका साथीहरूले पनि के गरिदिन्छ भने एकता छैन भनेर दिनरात फुक्छ।
फिल्डमै देखिएन,
होइन, फिल्डको कुरा होइन नि। फिल्डमा त के त ऊ एउटा सत्ता पक्ष छ, एउटा आन्दोलन पक्ष छ। सत्ता र आन्दोलनसँग हो लडाइँ,
राजनीति चल्छ त्यहाँ पनि।
होइन? ऊ सत्ता पक्षको ऊ वकालत गर्छ, होइन? उसलाई त सत्ताको प्यारो छ नि त, उसलाई त सत्ता सिरानीमा राखे पुगेको हो नि त।
तर त्यो भएकाले त आन्दोलन गरिरहेको छ, देख्नुहुन्न तपाईँ? देखिराख्नु भएको छ त।
सत्ता र दलभन्दा समुदाय ठुलो होला नि, होइन?
हो, समुदाय ठुलो, सत्ता भनेको त भोलि जसको पनि हुन सक्छ, त्यो क्षणिक कुरा हो। तर के हो भने उसको अस्तित्व, उसको सभ्यतालाई चाहिँ स्वीकार गर्नुपर्छ कि पर्दैन? एउटा चाहिँ देशमा मिलिसकेपछि यो मिलेर बसेको मुलुक हो, सबै जाति मिलेर बसेको भनेर चाहिँ भन्ने, व्यावहारिक रूपमा चाहिँ अर्काको संस्कृति र सभ्यतालाई चाहिँ नामेट गरिदिने, अतिक्रमण गरिदिने, त्यो लोकतन्त्र हो?
मिलेर बसेको समाजलाई तपाईँहरूले भड्काइरहनु भएको छ तपाईँहरूलाई।
होइन, मिलेर बसेको होइन, यो त सहेर बसेको। त्यही सहेर बसेको देखेर चाहिँ चुप लागेका छन्, यिनीहरू केही पनि बोल्दैनन्, यिनीहरू केही पनि गर्दैनन् भनेर चाहिँ उनीहरू लागि परेका छन् हाम्रो यो चाहिँ सभ्यतालाई नष्ट गर्नको लागि,
विकास गर्दैमा, विकास गर्दाखेरि चाहिँ विकासले विनाश गर्छ भने त्यसलाई विकास भनिँदैन। र हामीलाई केबल कार बनाउनको लागि पाथीभरा मुक्कुम्लुङ नै चाहिँ मान नै चाहिँ बनाउनु पर्छ भन्ने छैन, जताततै बनाउँदाखेरि पनि हुन्छ। र हामीले केबल कार बनाउँदै गर्दाखेरि चाहिँ हाम्रो त्यहाँ पैतृक सम्पत्ति मासिन्छ भने केबल कार किन नबनाउने, किन बनाउने? हामीले त्यहाँ मुकुमलुङमा चाहिँ केबल कार नबनाएर बरु अरू ठाउँमा केबल कार बनाउँदाखेरि हामी त्यसको विरोधमा पक्कै पनि छैनौँ। तर मुकुमलुङमा चाहिँ मुक्कुम्लुङ मासेर चाहिँ हामीले केबल कार बनाउनु हुँदैन भनेका मात्रै हौँ। बनाउनु हुँदैन, विकास गर्नु हुँदैन हामीले भनेका छैनौँ। मात्रै मुकुमलुङमा चाहिँ मुक्कुम्लुङ मासेर चाहिँ विनाश गरेर चाहिँ विकास नगरौँ भनेका मात्रै हो।
तर
यो चाहिँ सभ्यतालाई नष्ट गर्नको लागि, हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ नष्ट गर्नको लागि, हाम्रो भाषालाई नष्ट गर्नको लागि दिनरात लागि परेकै छैन। त्यो त हामीले देखेको कुरा हो। र हामी त्यसको लागि देशभरिका चाहिँ जो पनि उत्पीडनको लागि चाहिँ लडिरहेको सङ्घर्षरत सबै समुदाय साथीहरूसँग अथवा पार्टी दल जो छ सङ्गठन सबैसँग चाहिँ हामीले सहकार्य गरेर यो आन्दोलनलाई चाहिँ हामी सफल पार्नुपर्छ भनेर चाहिँ हामी आह्वान पनि गर्छौँ र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रतिबद्धता पनि रहेको छ।
तपाईँहरू त्यसो भन्दै गर्दा चाहिँ नि नेपालमा जुन पहिचानको नाममा होइन आफ्नो सभ्यता आफ्नो भूमि रक्षा गर्नुपर्छ भन्दै गर्दा कति अहिले होइन युवा युवतीहरूले आफ्नो ज्यानको आहुति दिइसकेको छ अथवा रगत बगाइरहेको छ। तर यो राज्यले तपाईँहरूलाई दमन गर्ने क्रम त जारी नै छ नि। तपाईँहरूको यो शान्तिपूर्ण र यो न्यायपूर्ण आन्दोलन कहिलेसम्म?
हामीले शान्तिपूर्ण र न्यायपूर्ण आन्दोलन नै गरेका हौँ। हामीले राज्यले चाहिँ हामीलाई दमन गरेको हो र हामी दमनकारी राज्यलाई पनि हामी त्यतिकै छाड्नेवाला छैनौँ। पक्कै पनि आजको यो जमात पनि त्यतिकै आएको होइन, हामीले दमन गर्नको लागि नै। र राज्यलाई हामीले दमन गर्न खोजेको पनि हामीले मात्रै हाम्रो सभ्यता बचाउनुपर्छ, हाम्रो पहिचान बचाउनुपर्छ। हाम्रो पहिचान भन्ने बित्तिकै हाम्रो मात्रै होइन कि हामी सबैको, हामी सबै नेपालीको पहिचान पहिचान होइन र। त्यसैले हामीले चाहिँ पहिचान बचाउनुपर्छ, हाम्रो सभ्यता बचाउनुपर्छ, हाम्रो प्राकृतिक सम्पदालाई चाहिँ विनाश गर्नु हुँदैन, नाश गर्नु हुँदैन, मास्नु हुँदैन भनेका मात्रै हौँ। र राज्यले हामीमाथि गरेको दमन चाहिँ हामी यो विरुद्ध चाहिँ हामी जहिले पनि लागि पर्छ।
तर छ नि तपाईँ यो विकासको
छरिरहनुभएका मुन्दुमवासीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, हामी एक हुनुपर्छ, हामीले बुझ्नुपर्छ यी पुँजीवादी, यी दलाल भ्रष्टहरूले हामीमाथि गरेको अत्याचार हो यो, हामीमाथि गरेको नाङ्गो राजनीतिक नाच हो यो, हामीमाथि देखाएको नाङ्गो खेल हो यो यिनीहरूले। त्यस कारणले गर्दा ताप्लेजुङमा हामीलाई केबल कार मात्रै विकास चाहिँ होइन, हामीलाई गलत भाषा निर्माण गरिएको छ, केबल कार मात्रै ताप्लेजुङको विकास हो भनिएको छ। वास्तवमा विकास के हो भन्दाखेरि ताप्लेजुङमा गर्भवती भएको महिलालाई हामीले चाहिँ डेलिभरी गर्नका लागि वृद्ध मोडमा ल्याउनु पर्ने हुन्छ, जसले यो राज्यले दुर्गा प्रसाईलाई मेडिकल माफिया भनेर करार गरेको छ, उसकोमा नल्याइकन हाम्रो ज्यान जाने अवस्था छ। हामीलाई प्रसुति गृह बनाइदिएन राज्य, हामीलाई प्रसुति गृह चाहिएको छ। आज हामीलाई प्रत्येक पालिकामा स्थानीय तहमा बाटो पुर्याइदिए, हामीलाई प्रसुति गृह बनाइदिए। त्यस कारणले गर्दाखेरि केबल कार हामीलाई चाहिँदैन, केबल कार हामीलाई चाहिँदैन।
अहिले अब यो आन्दोलन तपाईँ विशेष गरी पूर्वमा मात्रै चर्किरहेको अवस्था छ होइन? पूर्ववासीलाई मात्र यो पहिचान चाहिने अथवा पूर्वलाई मात्रै यो आफ्नो पहिचानको नाम चाहिने भन्ने खालको पनि त एउटा आवाज उठिरहेको छ।
त्यस्तो होइन, किनभने उहाँहरू चाहिँ
किनभने अन्य प्रदेशतिर जस्तै बागमती, कर्णाली लगायतको त यस्तो आन्दोलनहरू त चर्किरहेको अवस्था छैन।
त्यस्तो त होइन, उहाँहरू प्रत्यक्ष रूपमा लाग्नु भएको छ भने म पनि त ताप्लेजुङको स्थानीय होइन, म पनि त सोलुखुम्बुको स्थानीय हो। तर मुक्कुम्लुङ चाहिँ विनाश हुँदै गर्दाखेरि मलाई पनि दुख्छ। म पहिचानवादी भएकोले पनि मैले सभ्यता बचाउनुपर्छ, हाम्रो पहिचान बचाउनुपर्छ भन्दै गर्दा, हाम्रो सांस्कृतिक सम्पदालाई बचाउनुपर्छ भन्दै गर्दाखेरि त पूर्वको मान्छेलाई, ताप्लेजुङवासीलाई मात्रै दुख्ने होइन कि हामी सबै नेपालीलाई दुख्नुपर्छ। सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लागि पर्नुहोला। मुक्कुम्लुङ हामी सबैको सम्पत्ति हो भनेर सोचिदिनु होला। ताप्लेजुङको मात्रै होइन, त्यहाँको स्थानीयको मात्रै होइन, हामी सबैजनाले हाम्रो पहिचानलाई बचाउनुपर्छ भनेर लागि परिदिनु होला। यो पनि अनुरोध गर्न चाहन्छु। र पूर्व ताप्लेजुङले मात्रै बचाउनु पर्छ, ताप्लेजुङको मात्रै हो भनेर भन्ने कसैलाई पनि त्यो छुट छैन कि हामी सबैको हो, हामी सम्पूर्ण नेपालवासीको हो, हामी सबैले बचाउनु यो हाम्रो अधिकार छ र हामी सबैजनाको कर्तव्य पनि हो भन्छु म चाहिँ। र उहाँहरू प्रत्यक्ष रूपमा लाग्नु भयो होला, अप्रत्यक्ष रूपमा पनि धेरैजनाले साथ दिनुभएको छ, सम्पूर्ण नेपालीहरूले साथ दिनुभएको छ र हामी सम्पूर्ण नेपालीहरूले साथ दिउँ।
ठिक छ सर। त्यसो भए अब जुन मुकुमलङको नाममा होइन, पाथिभराको नाममा जुन आन्दोलन चर्किँदै गर्दा तपाईँहरूको माग मुद्दा राज्यले सम्बोधन नगरेको खण्डमा होइन, जुन तपाईँहरूको शान्तिपूर्ण आन्दोलन अथवा जुन न्यायपूर्ण जुन विरोध सभालाई नसुनिएको अथवा अवस्थामा तपाईँहरू के विरोध जनसभा होइन, एकदमै विशाल आन्दोलन अथवा युद्धहरू तपाईँहरू गर्दै हुनुहुन्छ, के छ तपाईँहरूको तयारी?
अहिलेको लागि हामीले चेतावनी दिइसकेका छौँ, हामीले आजैबाट नै सुरुवात गरिसकेका छौँ र मुक्कुम्लुङ रोक्नको लागि त धेरै प्रयासहरू भएका हुन्। मुकुमलुङको लागि त सेफ मुक्कुम्लुङ भनेर त लागि पर्नु भएको धेरैजना हुनुहुन्छ र आज हामी यहाँ आएका छौँ। हामी जहिलेसम्म चाहिँ राज्यले हामीमाथि दमन गरिरहेको छ, हामीलाई यसरी नै हामीलाई झुलाइरहेको छ भने हामी जहिले पनि जहिलेसम्म चाहिँ हामीले मुक्कुम्लुङ सेफ भनेर हामी त्यहाँ सेफ हुँदैनौँ र मुक्कुम्लुङ चाहिँ सेफ हुँदैन भने हामी त्यो समयसम्म हामी लागि परिरहनेछौँ। हामी जे गर्न पनि र हाम्रो धेरै योद्धाहरू घाइते भइसक्नु भएको छ, उहाँहरू त धेरैजना त गम्भीर अवस्थामा हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि चाहिँ हामी सबैजना मुकुमलुङको लागि बरु ज्यान जाओस् तर हामी लागि पर्छौँ भन्नेसम्म पुगिसकेका छौँ। हामी लागि पर्नेछौँ।
त्यसो भए तपाईँ आफू मुकुमलुङको लागि ज्यान दिन तयार हुनुहुन्छ?
हामी मुक्कुम्लुङ यदि हामीले मुक्कुम्लुङ सेभ गरेर हामी रहँदैनौँ भने हामी त्यसको लागि पनि तयार छौँ।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद छ।